बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकमा नेतृत्वको चर्को आलोचना, सरकारका काम कारबाहीप्रति पनि असन्तुष्टि।
वरिष्ठ नेता पौडेल पक्षको बहिष्कारका कारण नेपाली कंग्रेसको कार्यसमिति बैठक स्थगित, सहमति जुटाउने प्रयास जारी।
बढ्दो सवारी दुर्घटनाप्रति प्रधानमन्त्री ओलीको चिन्ता, दुर्घटना न्यूनीकरणका लागि सजग हुन सम्बन्धित निकायलाई निर्देशन।
भारतमा नागरिकता संशोधन ऐनको विरोधमा प्रदर्शन चर्कँदै प्रधानमन्त्री मोदीद्वारा शान्त रहन नागरिकलाई अपील।
र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल क्लबको विजयी सुरुवात, सङ्कटा 2-0 गोल अन्तरले पराजित।
अब पूरा समाचार। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बैठक बहिष्कार गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको छ। पार्टी मुख्यालयमा जारी बैठक पुस 2 गतेसम्मका लागि स्थगित गरिएको हो।
पार्टी मुख्यालय सानेपामा जारी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। सोमबार पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूह उपस्थित नहुँदा बैठक स्थगित भएको हो। सभापति देउवा 14औं महाधिवेशनको कार्यतालिकाको विषय एजेन्डाका रूपमा ल्याउन अनिच्छुक देखिएपछि गत बिहिबारबाट वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बैठक बहिष्कार गर्दै आएको थियो। तर पेश भएका एजेन्डाहरू सहमतिमै पारित गर्न 2 दिनका लागि बैठक स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
नेताहरूको बीचमा परामर्श भएर, छलफल भएर, पार्टी सभापतिका वरिष्ठ नेताको बीचमा, अन्य नेताहरूका बीचमा, आज हामी केन्द्रीय कार्यालयमा उपलब्ध साथीहरूको बीचमा छलफल र विमर्श पश्चात केन्द्रीय कार्य समितिले सम्भव भएसम्म सबै विषयहरू सहमतिपूर्वकै निर्णय गरेर जानु सर्वोत्तम हुन्छ भन्ने देशभरिका साथीहरूको भावनालाई पनि मध्यनजर राख्दै आजको बैठक हामीले स्थगन गरेका छौँ।
यता रामचन्द्र पौडेलले भने सभापतिले 14औं महाधिवेशनको कार्यतालिका बनाउने विषयमा कुनै प्रस्ताव नआएपछि बैठक बहिष्कार गरेको बताएका छन्। विधानअनुसार महाधिवेशनका लागि 3 महिनाको समय मात्रै बाँकी रहँदा पनि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन कार्यतालिकाको एजेन्डा बैठकमा राख्न नमानेपछि बैठक बहिष्कार गरिएको पौडेलको भनाइ थियो। मंसिर मसान्तभित्र निर्वाचन कार्यतालिका सार्वजनिक गरिसक्ने यसअघि निर्णय भएको थियो।
मूल कुरालाई चाहिँ नि प्रवेशै नगराउने, अन्य जो अहिले आवश्यक छैनन्, पार्टीको विधानले एउटा व्यवस्था गरिसकेको छ, त्यो विधानको अर्को व्यवस्था गर्न खोज्ने होइन, विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था अहिले आएर गर्ने, त्यो व्यवस्थालाई कार्यान्वयन पनि ल्याएको छैन। अब यस्तो गर्न थालेपछि अनि यो बैठकसित हाम्रो सहमति छैन। तपाईँसँग बहुमत छ, बहुमतले के के गर्ने हो गर्नुहोस्। अब बहुमतले जसरी पनि उहाँहरूले पेलेर लाने भनेपछि होइन हामीलाई आपत्ति भयो।
अर्को बैठक पुस 2 गते 1 बजेका लागि बोलाइएको छ। क्यामेरामा विष्णु थापाका साथ अमृता चुदालीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोकको सवारी दुर्घटनाको खबर पाउँदा आफू निकै भावुक भएको बताउनु भएको छ। आइतबार सिन्धुपाल्चोकको 6 किलोमा सवारी दुर्घटना हुँदा 15 को मृत्यु भएको थियो भने 19 जना घाइते भएका थिए। घटनाको भोलिपल्ट प्रधानमन्त्री ओलीले गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं मन्त्रालयका पदाधिकारीलाई बालुवाटार बोलाएर घटनाबारे जानकारी लिनुभएको हो। सवारी दुर्घटनाबाट भएको मानवीय क्षतिले आफूलाई मर्माहत पारेको प्रधानमन्त्री ओलीले बताउनुभयो। दुर्घटनाले ठूलो संख्यामा सक्षम जनशक्तिको क्षति भएको भन्दै ओलीले वृद्ध वृद्धा र बालबालिकालाई बेसहारा बनाएकोमा दुःख व्यक्त गर्नुभयो। गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ, भौतिक पूर्वाधार तथा यातायात सचिव, प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुख, सडक विभाग र यातायात व्यवस्था विभागका महानिर्देशक लगायत सहभागी बैठकमा प्रधानमन्त्री ओलीले सवारी दुर्घटना घटाउने गरी पूर्वाधार तथा सडक नियम पालना गराउन निर्देशन समेत दिनुभएको छ।
त्यसैगरी प्रधानमन्त्री ओलीले चालकहरूलाई तालिम, लाइसेन्सको पुनर्परीक्षण र सडक पूर्वाधार प्रयोगको अनुमतिमा गम्भीर परीक्षण गर्न पनि निर्देशन दिनुभएको छ। हवाई दुर्घटनामा जस्तै हरेक सवारी दुर्घटनाका कारणहरूको छानबिन गरी प्रतिवेदन तयार गर्न र सोही अनुरूपको सुधार गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। धनुषामा 28 गते राति शुक्रबार मध्यरातमा शक्तिशाली बम विस्फोट हुँदा एक प्रहरी निरीक्षक सहित 3 को मृत्यु भयो। घटनापछि सर्वसाधारण त्रसित बनिरहेका छन् भने नेपाल प्रहरीमाथि पनि शान्ति सुरक्षाको प्रश्न उठिरहेको छ।
सोमबार बिहान धनुषामा विद्यालयसहित 3 स्थानमा शङ्कास्पद वस्तु फेला पर्यो। धनुषामा गत 28 गते राति शुक्रबार मात्रै मध्यरातमा शक्तिशाली बम विस्फोट भएको थियो। उक्त विस्फोटमा परी प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान गयो। घटनामा इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा कार्यरत प्रहरी निरीक्षक अमिर दाहाल, राजेश्वर शाह र उनका 24 वर्षीय छोरा आनन्दको ज्यान गएको थियो। घटनापछि नेपाल प्रहरीले छानबिन समिति नै गठन गरेर अनुसन्धान थालेको छ।
र यो घटना वास्तवमा को कसले गर्यो भन्ने सम्बन्धमा प्रहरीले एउटा टोली बनाएर 14 सदस्यीय टोली बनाएर अहिले प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीको संयोजकत्वमा त्यो 14 सदस्यीय टोलीले छानबिन गरिरहेको छ। अहिलेसम्म घटनामा शङ्कित व्यक्तिको रूपमा देखिएको 6 जना व्यक्तिहरू पक्राउ गरेर चाहिँ अनुसन्धान भइरहेको छ।
समितिले बम राजेश्वर शाहको घरमा किन राखियो, कसले राख्यो भन्नेबारे अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा आर्थिक लेनदेन तथा व्यक्तिगत दुश्मनीका कारण बम विस्फोट गराइएको हुन सक्ने आशंका छ।
अहिले जुन हिंसात्मक र हिंसात्मक गतिविधि गरिरहेका समूहहरू छन् त्यो समूह पनि अनुसन्धानको दायरामा पर्छ र भोलि अनुसन्धान गर्दै जाँदा जो जसको संलग्नता छ ती व्यक्तिहरू कानुनको दायरामा आउँछन्। अनि यसमा कुनै यो बम पड्क्यो काहीँ कुनै ठाउँ विस्फोट भयो भन्ने हिसाब भन्दैमा फेरि हामीले शान्ति सुरक्षाको अवस्था कमजोर भयो भन्ने सोच्नु हुँदैन। हाम्रो शान्ति सुरक्षा राम्रो छ, मजबुत छ र त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई फेरि हामीले कानुनको दायरामा ल्याउँछौँ।
पछिल्लो समय मुलुकमा बम विस्फोटको घटनामा नेत्रविक्रम चन्द विप्लव समूहको संलग्नता हुने गरेको भन्दै प्रहरीले विप्लव समूहका धनुषा इन्चार्ज ललिता महरासहित अन्य 5 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। विस्फोटमा सर्वसाधारणदेखि प्रहरीसम्मको मृत्यु हुन थालेपछि सर्वसाधारण त्रसित बनिरहेका छन्। नेपाल प्रहरीमाथि शान्ति सुरक्षाको प्रश्न उठेका बेला नेपाल प्रहरीले भने शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको बताउँदै सर्वसाधारणलाई त्रसित नबन्न आग्रह गरेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा सरकार र पार्टी नेतृत्वको चर्को आलोचना गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमा छलफल गर्न सोमबार पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकमा सरकारले चित्त बुझ्दो काम नगरेको सदस्यहरूले आरोप लगाएका छन्।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा सरकारका कामहरूको बारेमा चर्चा गरिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि टिप्पणी गर्दै स्थायी कमिटी सदस्य भीम रावल र देव गुरुङले सरकारका कामहरू चुस्त दुरुस्त हुन नसकेको भन्दै आलोचना गर्नुभयो। यसैगरी इन्डो प्यासिफिकको बारेमा समेत चर्चा भएको छ। केही स्थायी कमिटी सदस्यहरूले भारतसँगको विद्युत सम्झौतामा अमेरिकासँग अनुमति किन लिने भन्दै प्रश्न समेत गरेका थिए।
पञ्चशील र नन एलाइनमेन्टको सिद्धान्तको पक्षमा रहने अनि इन्डो पेसिफिकको मेम्बर बन्ने वेबाट जाँदाखेरि त त्यो त विपरीत हुन्छ, त्यो त मिल्दैन चाहिँ। त्यस कारणले कताबाट चाहिँ अमेरिकनहरूले इन्डो पेसिफिकको सदस्य बन्न पुग्यो त नेपाल भन्ने विषयमा खोजी गर्दाखेरि चाहिँ अब अन्तरकुन्तर खोजी गर्दाखेरि उनीहरूले के भने त भन्दाखेरि एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो, एमसिसीको मेम्बर बन्ने, एमसिसी चाहिँ एक्सेप्ट गर्ने अनि इन्डो पेसिफिकमा छैन भनेर कसरी मिल्छ?
सरकारको काम प्रभावकारी हुन सकेन, पार्टीले नै प्रभावकारी ढङ्गले जनताको बिचमा जान सकेन। एक वर्षपछि बल्ल स्थायी कमिटीको बैठक बस्यो, किन यति ढिलो भयो भन्ने कुरामा र यसो बैठक ढिलो भएको कुरामा अधिकांश स्थायी कमिटीका सदस्यहरूको अलिकति गुनासो र आक्रोश देखिन्छ।
सोमबारको बैठकमा आफ्नो धारणा राख्ने 12 सदस्यहरूले अध्यक्षको प्रतिवेदनमाथि सहमति जनाएका छन् भने केही बुँदाहरू सच्याउन माग गरेका छन्। बैठकमा वामदेव गौतमले लिखित धारणा राख्नु भएको छ।
नेता गौतमले पैसा र पार्टीलाई सहयोग गरेकै आधारमा नेतृत्व दिने परिपाटी हटाउनु पर्नेमा जोड दिनुभएको छ। यस्तै स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले संविधान अनुसार पार्टीका कार्यक्रम तथा कमिटीहरू निर्माण गरेर सबै समुदायको सहभागिताको प्रत्याभूति गर्नुपर्ने बताउनुभयो।
समावेशिताको पक्षलाई हरेक हाम्रा नीति निर्णय र कार्यान्वयनमा प्रतिबिम्बित हुने गरी अगाडि सार्न जरुरी छ। कमजोर वर्ग समुदायका आवाजहरूलाई प्राथमिकता दिन जरुरी छ। स्थानीय रूपमा जनताका जनअपेक्षाहरूलाई हेक्का राखेर हामीले हाम्रा आफ्ना नीति योजनाहरू तर्जुमा गर्नुपर्ने आवश्यकता छ।
सामाजिक न्यायसहितको समृद्धिको कार्यभार अगाडि बढाउन सरकारलाई अझ बढी प्रभावकारी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने र त्यसका बारेमा पनि सरकारको समीक्षा गर्दा यसका सकारात्मक कुराहरूका अतिरिक्त कमजोर पक्षहरूका बारेमा पनि जो प्रस्तावमा उल्लेख छन् त्यसलाई सच्याउने बारेमा पनि ध्यानाकर्षण भएको छ।
मंगलबारसम्म चल्ने बैठकमा अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदन, सीमा विवाद, विधान संशोधन लगायतका विषयमा छलफल गरिनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
प्रदेश 5 को नाम र राजधानी सिफारिस गर्न बनेको विशेष समितिले नाम र राजधानी सिफारिसको अन्तिम प्रतिवेदन प्रदेशसभा सचिवालयलाई बुझाएको छ। समितिले मंसिर अन्तिम साता भारतको चण्डीगढ र हरियाणा भ्रमण गरी फर्के लगत्तै प्रतिवेदन सचिवालयमा बुझाएको हो। समितिका संयोजक दिपेन्द्र पुनले प्रदेशसभाले दिएको जिम्मेवारी अनुसार म्याद सकिने अन्तिम दिनमा प्रदेशको राजधानी र नामाकरण सिफारिस सहितको प्रतिवेदन संसद सचिवालयमा बुझाइएको बताउनुभयो। संयोजक पुनले प्रदेश सभामा उक्त प्रस्ताव नजाँदासम्म प्रतिवेदनबारे केही बोल्न नसकिने समेत बताउनुभयो। यता समितिका सदस्य विष्णु पन्थीले प्रतिवेदन बुझाएको र बाँकी कार्य संसद खुलेपछि हुने बताउनुभयो।
प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसभन्दा अगाडि प्रतिवेदन सार्वजनिक हुँदैन र नाम र ठाउँ चाहिँ नि प्रदेशका जनताहरू खुसी हुने गरी नै बन्छ। म यति कुरा भन्न सक्छु, प्रदेशका समग्र जनताले न्यायोचित ढङ्गले अत्यन्त उपयुक्त ठाउँ र उपयुक्त नाम, नामभित्र पनि उपयुक्त नाम र ठाउँभित्र पनि अझै उपयुक्त ठाउँ चाहिँ नि यो सर्वसम्मतबाटै बन्छ भन्ने कुरा म विश्वस्त।
आइतबार मात्र समितिका एक सदस्यले प्रदेश 1 को नाम लुम्बिनी र राजधानी 3 जिल्लाका 6 स्थानमा हुन सक्ने सहितको प्रतिवेदन तयार गरेको बताएका थिए। आइतबार बसेको समितिको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। प्रतिवेदन प्रदेशसभाको आगामी अधिवेशनमा प्रस्तुत हुनेछ। महिला बलात्कारको आरोपमा उजुरी परे पनि हालसम्म प्रहरी हिरासतमा नपरेका कृष्णबहादुर गिरी सिद्ध बाबालाई प्रहरीले फेरि 7 दिनको म्याद थप गरेको छ। बराहा क्षेत्रको चतरा स्थित रामानन्दाचार्य सेवापीठका मठाधीश कृष्णबहादुर गिरीले हिरासत छल्दै अस्पतालको डिलक्स रुमलाई भिआइपी हिरासत बनाउँदै आएका छन्। जिल्ला अदालत सुनसरीका न्यायाधीश मणिराम नेउपानेको इजलासले 7 दिनको म्याद थप गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले बताउनु भएको छ। पहिलो पटक 7 दिनको, दोस्रो पटक 4 दिनको र तेस्रो पटक 3 दिन र पछिल्लो पटक 7 दिनको म्याद थप भए पनि उनी सर्वसाधारण राखिने प्रहरी हिरासतमा बसेका छैनन्। 45 वर्षीय सिद्ध बाबा विराट नर्सिङ होममा उपचार भइरहेको भन्दै प्रहरी हिरासतमा बसेका छैनन् र विराट नर्सिङ होमको स्त्री तथा प्रसुति विभागको 5 नम्बर बेडमा भर्ना भएर बस्दै आएका छन्।
भोजपुरका संघीय सांसदहरू जनतासँगको सम्बन्ध सुमधुर बनाउन उनीहरूको समस्या सुन्न आफ्नो निर्वाचन क्षेत्रमा पुगिरहेका छन्। सांसदहरू जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम लिएर गाउँ गाउँमा पुगेका हुन्।
निर्वाचन जिते पश्चात नेताहरू जनताको समस्यामा ध्यान दिँदैनन् भन्ने आरोप लागिरहेका बेला भोजपुरका सांसदहरू जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम लिएर गाउँ गाउँमा पुगिरहेका छन्। सांसदहरूले कार्यक्रमले स्थानीय जनताको समस्या बुझ्दै स्थानीय स्तरमा रहेका सडक, विद्युत, खानेपानी लगायतका समस्या समाधानमा भूमिका खेल्ने बताएका छन्।
कतिपय स्थानीयले अन्य सबै सुविधा नदिए पनि बाँदरको कारण बस्ती खाली भएको बताउँदै सो समस्या समाधान गरिदिन माग गरेका छन्।
जब चुनाव आउँछ, घर दैलो कार्यक्रम हरेक हुन्छ। चुनाव सिद्धियो, कसै कसैले होइन एकचोटि र्याली स्वरूप होइन आउने, नत्र भनेदेखि भनौँ यो चाहिँ फर्स्ट टाइम नै हो। यो हामीलाई चाहिँ यस्तो खुसी लाग्छ, किनभनेदेखि यहाँको पब्लिकहरूले होइन, अब यहाँको हामी जनताहरूले आफ्नो गाउँमा भएकोहरू कुराहरू चाहिँ राख्नु पाइन्छ। अब यहाँ हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ क्या।
कार्यक्रमबाट जनताले केन्द्र सरकारले के गरिरहेको छ, प्रदेश सरकारको योजना कस्तो छ, स्थानीय सरकारको भूमिकाको विषयमा जानकारी लिइरहेका छन्, जसबाट जनताको समस्या बुझ्न र आफ्नो तहबाट समाधान नहुने समस्या संसदमा उठाउन सजिलो भएको सांसदहरूको भनाइ छ।
औपचारिक कार्यक्रम मार्फत तपाईहरूको सुझावहरू केन्द्रमा लाने या प्रदेश सरकारमा लाने या गाउँ सरकारमा लाने, कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने र स्थानीय तहमा पनि तपाईहरूले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरूलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भनौँ भने।
भोट माग्दा धेरै आश्वासन दिएका नेताहरूले आफ्नो ठाउँको समस्यामा ध्यान नदिँदा स्थानीयले आक्रोश पनि देखाउने गरेका छन्। त्यस्तै कतिपयले स्थानीय सरकारले सञ्चालन गरिएका कामका विषयमा पनि प्रश्न उठाएका छन्। यस्ता खालको काममा अन्य जनप्रतिनिधिले पनि ध्यान दिन आवश्यक रहेको स्थानीय बताउँछन्। यसरी जनताको कुरा सुन्ने मात्र भन्दा पनि कार्यान्वयनमा लैजान पनि आवश्यक छ, जसबाट जनताले विकासको अनुभूति गर्न पाउन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
राजा महेन्द्रले विभिन्न देशका सेवानिवृत्त सेनालाई बाँकेको नेपाल भारत सीमा नाका राधापुरमा बस्ती बसालेका थिए। यस क्षेत्रलाई सैनिक गाउँको नामले समेत चिनिन्छ। सीमा रक्षाका लागि राजा महेन्द्रले त्यतिबेला 202 घर सेवानिवृत्त सेनाका परिवारलाई सीमा क्षेत्रमा बसालेका थिए।
राजा महेन्द्रले विभिन्न देशका सेवानिवृत्त सेनालाई बाँकेको नेपाल भारत सीमानाका राधापुरमा बस्ती बसालेका थिए। सेनाका परिवार मात्र बस्ने भएकाले यो क्षेत्रको नाम सैनिक गाउँ राखिएको हो। विक्रम सम्वत 2024 सालदेखि यस ठाउँमा भूपू सैनिकहरू बसोबास गर्दै आएका छन्। विभिन्न समयमा नेपाली भूभाग भारतले मिच्दै आएको भन्ने सुनिए तापनि यस क्षेत्रमा सीमा विवाद नआएको स्थानीय बताउँछन्।
ओर्ने चाहिँ कुनै कार्यक्रम भएको छैन नेपाली बस्ती भयो भन्दा र अन्य ठाउँमा अब देशी गाउँ चाहिँ देहाती बस्तीहरूमा चाहिँ कहीँ पिल्लर हराउने चेप्ने साप्ने यिनीहरूले गर्छ भने गरेको चाहिँ सुनिएको छ क्या। र अरू चाहिँ हामी 2024 सालदेखि बस्ती बसेको यो भूतपूर्व सैनिक भन्ने ठाउँमा, तर यहाँ अहिलेसम्म चाहिँ त्यस्तो कुनै केही पनि भएको छैन।
यस गाउँमा सबै भूपू सैनिक बस्ने भएका कारण पनि भारतीय पक्षले कुनै पनि क्रियाकलाप गर्न नसकेको स्थानीय बताउँछन्।
गाउँ भनेको पुरा भूपू सैनिकहरू मात्रै छन्। त्योमा चाहिँ के छ भने नेपालको भूपू, इन्डियन भूपू, ब्रिटिस भूपू छ क्या त्यहाँ। अनि ती भूपूहरूलाई चाहिँ तपाईँको नेपाल सरकार, महेन्द्र सरकारले हुकुम बक्स गरेर त्यहाँ बसालेको, मतलब त्यहाँ बसेकोदेखि तपाईँको त्यहाँ चोरी चङ्कारी यताउति काम चाहिँ केही पनि हुँदैन त्यहाँ। र त्यो भएको हुन बन्द भएको हुनाले अहिले त्यहाँ चाहिँ के छ भने सीमा यताउति मिचिने काम पनि भएको छैन।
भूपू सेनाहरूको बाहुल्यता भएको हुँदा यहाँ कुनै समस्या छैन, तर नेपाली प्रशासनले यस क्षेत्रमा भएका विभिन्न समस्याहरू लिएर जाँदा कुनै चासो नदिएको स्थानीयको गुनासो छ। बाँकेमा मात्र साना ठुला गरी 9वटा पिल्लरहरू हराएका छन्, तर के कति जमिन अतिक्रमण भयो भन्ने एकिन तथ्याङ्क भने पाइँदैन।
दर्शकबिन, यति बेला हामी नेपाल भारत सीमाको 38औं सीमा स्तम्भमा आएका छौँ र यो नेपाल भारत सीमामा रहेको यो पिलर यति बेलासम्म सुरक्षित रहेको छ। तर बाँके जिल्लाका अन्य ठाउँमा भने यस्ता ठुला जङ्गे पिलरहरू भने हराएको र कहिले बाढीले बगाएको भनी सुन्नमा आएको छ। बाँके जिल्लामा मात्र 9वटा पिलरहरू हराएका छन्। जनता टेलिभिजनका लागि रविन्द्र सिंह ठकुरी।
नेपाली साहित्यका विराट प्रतिभा लक्ष्मीप्रसाद देवकोटाको परिवारको हक भोगमा रहेको मैतीदेवी स्थित कवि कुञ्ज र मातहतमा रहेको जग्गामा महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय बन्ने भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती 2075 का अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कवि कुञ्जलाई महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय बनाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको निर्देशन अनुसार महाकवि देवकोटाको आवासलाई संग्रहालय बनाउन सबै प्रक्रिया पूरा गरी कवि कुञ्ज र कवि कुञ्जले भोग चलन गरेको 12 आना 1 दाम जग्गाको मूल्य छोराहरूलाई प्रदान गरिएको छ। जग्गा प्रज्ञा प्रतिष्ठानको नाममा ल्याइएसँगै संग्रहालय निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गराई निर्माण प्रक्रिया अगाडि बढाइनेछ।
परिवारको नाममा रहेको जो कविकुञ्ज हो, त्यो कविकुञ्ज हिजोदेखि नेपाल एकाडेमीको स्वामित्वमा आइसकेको छ। सबैले चाहे बमोजिमको एउटा उदाहरणीय सङ्ग्रहालयमा रूपान्तरण गर्ने काम हाम्रो छ र त्यो रूपान्तरण गर्नमा चरण चरण छ।
संग्रहालयमा लक्ष्मीप्रसाद देवकोटाको जीवनकालमा प्रयोग गरिएको सामानदेखि पुस्तक, रचना सबैलाई समावेश गरिनेछ। नेपाली कलाकारिता क्षेत्रले दुई दिनमा दुई प्रतिभाशाली कलाकार गुमाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष, कलाकार तथा निर्माता निर्देशक केशव भट्टराईको आइतबार राति हृदयघातका कारण निधन भएको हो भने कलाकार दीपक छेत्री शनिबार आफ्नै निवासमा मृत अवस्थामा फेला परेका थिए। दुवै कलाकारलाई राष्ट्रिय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
यो क्लियर गरौँ न, यो झन् भिड भयो। यो बाटो क्लियर गरौँ न, यताबाट नखिचौँ प्लिज, यताबाट नखिचौँ। हेलो।
यसअघि दुवै कलाकारको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डको प्राङ्गणमा राखिएको थियो। अन्त्येष्टिमा कलाकारहरूसँगै विभिन्न क्षेत्रका व्यक्तित्वहरूको समेत सहभागिता रहेको थियो। दुई दिनको अन्तरालमा दुई कलाकार गुमाउँदा नेपाली कलाकारिता क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। यसै विषयमा आज हामीले कलाकारहरूको धारणा लिएका छौँ जनताको अभिव्यक्तिमा।
यस्तो पनि हुँदो रहेछ भन्ने एउटा जीवनमा यस्ता यस्ता घटनाहरू पनि भोग्नुपर्ने र देख्नुपर्ने रहेछ भनेर आज चलचित्र क्षेत्र नै स्तब्ध छ।
सायदै यस्तो घटना सुन्नु नपरोस् भन्ने हो, तर एक दिन न एक दिन हामी पनि जानुपर्छ। तर यो असामयिक निधन भयो कि हिजोसम्म बोलिरहेको मान्छे आज यस्तो सुन्दा पत्याउनु गाह्रो भयो।
केशवजीलाई मैले सम्झिनु पर्दाखेरि मेरो एउटा चलचित्र तकदिर भन्ने चलचित्रमा मैले उहाँलाई सँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँलाई मैले सह अभिनेताको रूपमा एउटा एकदमै राम्रो क्यारेक्टरमा उहाँलाई मैले प्रस्तुत गर्ने प्रयास गरेको थिएँ चलचित्र तकदिरमा।
भन्न शब्द नै छैन अहिले, सबैले थाहा भएको कुरो। जुन दुःख आज सारा नेपालीलाई, हामी सबैलाई नेपाललाई परेको छ, उहाँको परिवारलाई धेरै धार्नुको लागि म भगवान् पशुपतिनाथसँग कामना गर्छु, बाबासँग कामना गर्छु।
सरकारले भर्खरै ल्याएको शिक्षा नीति समाजवाद उन्मुख रहेको भन्दै मदन भण्डारी कलेजमा अन्तर्क्रियाको आयोजना गरिएको छ। डाक्टर भेषराज अधिकारीले नेपालको जनवादी शिक्षा प्रणालीका पक्षधरहरूले शिक्षा व्यवस्थामा सुधार ल्याउन खेलेको सचेतना र सङ्घर्षशील भूमिकाले शिक्षाको विकासमा महत्त्वपूर्ण प्रभाव पारेको बताउनु भएको हो। समाजवाद उन्मुख शिक्षा नीति नामक अन्तर्क्रियामा बोल्दै अधिकारीले हाम्रो शिक्षा प्रणाली र नीति समाजवादतर्फ उन्मुख भएको तर्क गर्नुभयो। त्यस्तै नव औपनिवेशिक शिक्षा प्रणाली अन्त्य नगरी शिक्षा प्रणालीको विकास नहुने अधिकारीको भनाइ थियो।
त्यति चाँडो गरी पनि लडिन सकिन्छ, चिप्लिन सकिन्छ, उग्रपन्थता हुन सक्छ। यसो गर्दा ढिलो गर्नुपर्छ होइन भन्ने होइन, ढिलो गरियो भने पनि के हुन सक्छ, निकै ढिलो हुन्छ। त्यसैले समाजवाद उन्मुख शिक्षा नीति भनिरहँदाखेरि हामी कहाँ छौँ भन्ने कुरा नेपालका वामपन्थी दलहरू, नेपालको कम्युनिस्ट पार्टी, वर्तमान सरकार सञ्चालन गरिरहेको कम्युनिस्ट पार्टी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ।
समाजवाद उन्मुख शिक्षा सम्बन्धी छलफल र बहस गरी स्पष्ट खाका तयार गर्नु सम्वर्ध सबैको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व रहेको अधिकारीको भनाइ छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
भोइत अन्तर्गत युहेमले नेपाली बजारमा हेभी इक्विपमेन्टका नयाँ उत्पादन सार्वजनिक गरेको छ। एक्सकाभेटर, ग्रेडर र ब्रेकर लगायत अत्याधुनिक उपकरणको औपचारिक बिक्री समेत सुरु भएको छ।
वैधेज Organisation of Industries and Trading Houses Voith अन्तर्गत युहिम अर्थात् United Heavy Equipment and Earth मुभर्सले नेपाली बजारमा नयाँ उत्पादन सार्वजनिक गरेको छ। सन् 2018 देखि नेपालको निर्माण क्षेत्रमा आवश्यक पर्ने आधुनिक मेसिनरीहरू भित्र्याउँदै आएको कम्पनीले आइतबारबाट सनवार्ड, सिनोम्याक र नियोसन कम्पनीका एक्सकाभेटर, ग्रेडर र ब्रेकर लगायत अत्याधुनिक उपकरणको औपचारिक रूपमा बिक्री वितरण सुरु गरेको हो। कम्पनीका अनुसार सनवार्ड, सिनेम्याक र नियोसन कम्पनीको हेभी इक्विपमेन्टमा जापान, दक्षिण कोरिया, जर्मनी लगायत मुलुकमा उत्पादित अन्तर्राष्ट्रिय स्तरको इन्जिन र स्पेयर पार्ट्स समावेश गरिएको छ। यी उपकरण हुन्डाई र कोमात्सु लगायत कम्पनीको उपकरणमा पनि प्रयोग गरिएको कम्पनीले जनाएको छ। नेपालीमाझ चिनिया उपकरण कमसल रहने धारणालाई हटाउँदै अन्तर्राष्ट्रिय स्तरको उपकरणले ग्राहकको विश्वास जित्ने कम्पनीको दावी छ।
चाइनिज इक्विपमेन्ट म भन्दैछु है, that's the rapid take over from Chinese companies. र त्योहरूलाई चाहिँ प्रब्लम कम्पनीहरूको क्वालिटी नभएको खण्डमा न चाइनिजले प्रयोग गर्थ्यो न संसारले त्यसलाई रेकगनाइज गर्थ्यो। त्यो सन्दर्भले पनि तपाईँलाई एउटा विश्वास हामी दिलाउन चाहन्छौँ आज कि यो तिनटै कम्पनी जुन हामीले प्रस्तुति गर्दैछौँ तपाईँहरूको अगाडि, these are some of the best companies in the world.
Caterpillar, Komatsu र कोबेल्को लगायत प्रतिस्पर्धी कम्पनीका हेभी इक्विपमेन्ट आफ्नो प्रतिस्पर्धी रहेको कम्पनीले जनाएको छ। युहिमले निर्माण उपकरणको गुणस्तर, प्रविधि र विश्वसनीयतामा कहिल्यै सम्झौता नगर्ने पनि जनाएको छ। ग्राहकले धुम्बाराही स्थित कम्पनीको प्रमुख कार्यालयमा बिक्री पछिको सेवा लिन र स्पेयर पार्ट्स खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार ग्राहक लक्षित सुविधाका लागि भैरहवामा पनि आफ्नो शाखा सञ्चालनमा ल्याइसकेको छ। कम्पनीले आयात गरेको निर्माण उपकरणले मुलुकको ए क्लास, बी क्लास, विदेशी कन्ट्र्याक्टरका साथै हाइड्रो पावर क्षेत्रमा टेवा पुर्याउने विश्वास लिइएको छ। कम्पनीले बिक्री वितरण गर्दै आएको उपकरण धादिङ, बुटौल, कपिलवस्तु, सिन्धुली, काभ्रे, रामेछाप, सोलुखुम्बु र चितवन लगायतका क्षेत्रमा निर्माण स्थलमा प्रयोग हुँदै आएको जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले सामाजिक सुरक्षा कोष कार्यक्रम लागू गरेको एक वर्ष बढी भइसके पनि नेपालका बैंक वित्तीय संस्थाहरू कोषमा आबद्ध हुन मानेका छैनन्। सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको नवीकरण नै नहुने कानुनी व्यवस्था गराउने तयारीमा जुटेको छ।
मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार वित्तीय क्षेत्रमा नयाँ कार्यक्रम मानिएको सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आबद्ध भएका छन्। कोषले 27 करोड 35 लाख रुपियाँ बराबरको रकम सङ्कलन गरेको छ। यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई कर्मचारी कामदारको आर्थिक सुरक्षाको ग्यारेन्टी गर्ने माध्यम भनेको छ। तर पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान मानिरहेका छैनन्। दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने, एकमुष्ट पेन्सन नपाइने लगायत विषय कर्मचारीको हितमा नभएको बताइन्छ।
वाणिज्य ब्याङ्कमा जारी खान पस्यो भने 18 वर्षमा जारी खायो भने ऊ 48 वर्षमा अवकाश हुन्छ भने यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले भने त्यो 12 वर्षमा कुरा त्यहाँको पैसा त त्यसै बस्ने भयो नि त। उसको ट्याक्सको कुरा छ हेर्नु, हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ। फेरि यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन।
अन्य संस्थाबाट सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्।
तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गराउने तयारीमा जुटेको छ।
गभर्मेन्टको प्रायोरिटीमा छ, प्रायोरिटीमा भएकोले चाहिँ अब अलिकति अर्कै ढङ्गबाट तपाईँको रिन्युअलका केसहरूमा हैन नवीकरण गर्नेहरू हुन्छ संस्थाहरू, त्यो बेलामा अब यसलाई चाहिँ कानुनबाट नै म्यान्डेटरी डकुमेन्टहरू रिन्यू गरेको, कन्ट्रिब्युसन गरेका कुराहरूलाई कभर गर्दै जाने एउटा पार्ट हुनसक्छ।
सामाजिक सुरक्षाको पूर्ण कार्यान्वयनका लागि सरकार र कर्मचारी, कम्पनी, उद्योग प्रतिष्ठान बीच देखिएका समस्या समयमै निराकरण गर्नुपर्ने आवश्यकता छ।
अब खेलकुद समाचार। कप्तान सन्तोष साउखलको 2 गोलको सहयोगमा च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा च्यासलले 10 खेलाडीमा सीमित सङ्कटा क्लबलाई 2-0 हराएको हो। पहिलो हाफको 42औं मिनेटमा सन्तोषले गोल गर्दै च्यासललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 81औं मिनेटमा लक्ष्मण रुचालले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाउँदा सङ्कटा 10 खेलाडीमा समेटिएको थियो। त्यसपछि खेलको 86औं मिनेटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गर्दै च्यासललाई 2-0 को जित दिलाए। अब मौसम समाचार। आज देशको पहाडी भूभागहरूमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा सरकार र पार्टी नेतृत्वको चर्को आलोचना गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा छलफल गर्न सोमबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकमा सरकारले चित्त बुझ्दो काम नगरेको सदस्यहरूले आरोप लगाएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बैठक बहिष्कार गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। पार्टी मुख्यालयमा जारी बैठक पुस 2 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रदेश 5 को नाम र राजधानी सिफारिस गर्न बनेको विशेष समितिले नाम र राजधानी सिफारिसको अन्तिम प्रतिवेदन आज प्रदेश सभा सचिवालयलाई बुझाएको छ। आइतबार मात्र समितिका एक सदस्यले प्रदेश 5 को नाम लुम्बिनी र राजधानी 3 जिल्लाका 6 स्थानमा हुन सक्ने सहितको प्रतिवेदन तयार गरिएको बताएका थिए। भारतमा नागरिकता संशोधन ऐनको विरोधमा प्रदर्शन बढेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सर्वसाधारणलाई शान्ति कायम गर्न अपिल गर्नुभएको छ। राजधानी दिल्ली, मुम्बई, हैदराबाद, कोलकाता लगायतका प्रमुख सहरमा विरोध प्रदर्शन चर्किँदै गएपछि प्रधानमन्त्री मोदीले ट्विट मार्फत हिंसात्मक कार्य रोक्न आग्रह गर्नुभएको हो। खेलकुद विकासको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सोमबार दफावार छलफल भएको छ। छलफलमा भाग लिने सांसदहरूले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने प्रस्ताव पेश गरेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।